नेपाली कङ्ग्रेसको विधान 17 को 2 मा विशेष महाधिवेशनको प्रावधान छ। हामी नेपाली कङ्ग्रेसको विधानमै रहेर विशेष महाधिवेशनको लागि पार्टी कार्यालयमा हामीले निवेदन दर्ता गरेको अब हामीसँग जम्मा 48 दिन बाँकी छ। 48 दिनको बिचमा विधानमा के भनेको छ भने 90 दिनमा चाहिँ दर्ता भएको 90 दिनमा पार्टीले विशेष महाधिवेशनको प्रक्रिया सुरु गर्नुपर्ने भन्ने छ। तर मलाई लाग्छ नेपाली कङ्ग्रेसको यो विशेष महाधिवेशन प्रक्रियामा गर्ला जस्तो मलाई लाग्दैन। आज हामी यो राष्ट्रिय सभागृहको यो हलमा जति पनि केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू देशैभरिबाट आउनुभएको छ, उहाँहरूलाई के विश्वास छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ नै पटक पटक सर्दै बस्दै एउटा एजेन्डामा पनि उहाँहरू टिक्न नसक्ने, एउटा विषयमा पनि उहाँहरूले निर्णय लिन नसक्ने परिस्थिति देखिसकेपछि नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू देशैभरि भएका महाधिवेशन प्रतिनिधिहरूलाई अब चाहिँ विश्वास छैन। नेपाली कङ्ग्रेसले आफ्नो अधिवेशनका निमित्त नेपाली कङ्ग्रेसका लिडरहरू, चाहे त्यो जुनसुकै तहमा रहेका लिडरहरूले एउटा निर्णय गर्न सक्दैन भन्ने विश्वास उहाँहरूलाई छैन। त्यो कारणले आज हामी यो मलाई लाग्छ तेस्रो पटक हो, तेस्रो पटक हामी महाधिवेशनका निम्ति, विशेष महाधिवेशनका निम्ति भन्दा महाधिवेशन प्रतिनिधि साथीहरूले यो धरना दिने, यो विभिन्न विरोध कार्यक्रमहरू गर्ने अन्तर्गत आज हामी यहाँ जम्मा भएका छौँ। यदि नेपाली कङ्ग्रेसका लिडरहरूले, पार्टी सभापतिदेखि लिडरहरू जो पदाधिकारी साथीहरू हुनुहुन्छ, त्यो केन्द्रीय कार्य समितिका साथीहरूले गर्नु भएन भने बाध्यात्मक परिस्थिति बन्न सक्छ र नेपाली काङ्ग्रेसमा अब विशेष महाधिवेशन मलाई लाग्छ रोकेर पनि रोक्न सकिन्न। त्यो अवस्थामा उहाँहरू आइपुग्नु भएको छ।
आजको भेलाले दबाब हुन्छ।
आजको भेलाले यो म्याक्सिमम् आजको भेला यो सबैभन्दा बढी यसले चाहिँ विशेष महाधिवेशनको लागि नै बढी जोड दिन्छ, बल दिन्छ र हामी त्यही मार्गमा हामी अगाडि बढ्छौँ।
अनि संस्थापन पक्षबाट चुनाव अगाडि सम्भव छैन भन्ने कुरा पनि आइरहेको छ महाधिवेशन।
संस्थापन पक्षलाई आफू के छ भने यो पछिल्लो जेनजी आन्दोलनपछि उहाँहरू आफू बढारिने, जनताले पनि उहाँहरूलाई धेरैलाई त नचाहेको, जनतालेबाट उहाँहरूलाई चाहिँ चुनावबाट हारेको जो हुनुहुन्छ नि, सातभाइको नाममा अझ धेरै सामूहिक सञ्जालमा विष वमनहरू व्यापक रूपमा आइरहेको छ। त्यो कारणले पनि उहाँहरूलाई डर के छ भने यता चुनाव हुँदै गर्दा अब आउने मङ्सिरको चुनाव फेस गर्दा पनि उहाँहरू जनताले नपत्याइदिने र नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि साथीहरूले उहाँहरूलाई मत दिएर आफू फेरि त्यो हालिमुगाली गर्ने ठाउँमा नपुग्ने भन्ने अवस्था आउँछ भन्नेको कारणले उहाँहरूलाई चाहिँ अब यो चुनावभन्दा अगाडि चाहिँ महाधिवेशन नगर्ने, फेरि पुरानै ढर्रामा उहाँहरू आफ्ना नजिकका मान्छेहरू आसेपासेलाई टिकट दिने त्यो नाममा उहाँहरू बार्गेनिङ गरिरहनु भएको छ। त्यो कारणले उहाँहरू विश्व महाधिवेशन गर्न डराइरहनु भएको छ।
भनेपछि नयाँ नेतृत्वबाट चुनावमा जानु पर्यो भन्ने तपाईँहरूको
हाम्रो स्पष्ट माग के हो भने नयाँ नेतृत्वबाट चुनावमा जानुपर्छ, त्यसको लागि हामी तयार छौँ, महाधिवेशन प्रतिनिधिहरू तयार छन्।
कार्यवाहक सभापतिले राजीनामा दिने त्यस्ता कुरा पनि गरिरहनु भएको छ फेरि।
होइन, यदि कार्यवाहक सभापतिले विशेष महाधिवेशन पक्षधर साथीहरूको कुरालाई उहाँहरूले लिन सक्नु भएन भने उहाँको पनि आवश्यकता छैन। जसरी हाम्रो केन्द्रीय लिडरहरूको हामीलाई आवश्यकता छैन भने उहाँको पनि आवश्यकता छैन। यदि उहाँहरूले पार्टीको विधानमा रहेर गर्ने काम त कम्तीमा गरिदिनु पऱ्यो नि। पार्टीको विधानलाई एकातिर राखेर आफू एकातिर त हिँड्नु भएन। कम्तीमा हामीले के भनिरहेको छौँ भने पार्टीको विधानमा रहेर आफ्नो काम गर्नुहोस्, तपाईँलाई यो विशेष भेलाले चाहिँ यो तपाईँलाई अझ ध्यान आकर्षण गराउँछ, यसलाई चाहिँ तपाईँहरूले कम्तीमा चाहिँ यो नजरअन्दाज नगरिदिनु भन्न म अनुरोध गर्दछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक लोकतन्त्र र नेपाली कङ्ग्रेस पार्टी हैकमवादमा चल्ने कि नेपाली कङ्ग्रेस पार्टी विधानमा चल्ने भन्ने कुराको बहस हो यो। नेपाली कङ्ग्रेसको विधान त नेपाली कङ्ग्रेसको विधानले के भन्छ भनेदेखि 40% प्लस चाहिँ महाधिवेशन प्रतिनिधिको सिग्नेचर भएर चाहिँ अविश्वासको प्रस्ताव दर्ता भएपछि त्यसको 90 दिनभित्र चाहिँ विशेष महाधिवेशन गरिसक्नुपर्ने बाध्यकारी परिस्थिति छ। त्यसकारणले नेपाली कङ्ग्रेस पार्टीले आफ्नो विधानलाई छोड्छ कि नेपाली कङ्ग्रेस पार्टी चाहिँ सुध्रेर नेपाली कङ्ग्रेस पार्टी विधानमा उभिएर चाहिँ महाधिवेशनमा जान्छ, विशेष महाधिवेशन गर्छ भन्ने मात्रै हो।
त्यो त संस्थापन पक्ष फेरि तयार हुनुहुन्न, अब चुनाव पछाडि गर्ने महाधिवेशन भनेर कुरा आइरहेको छ।
यो यस्तो हो, यो यस्तो नेपाली कङ्ग्रेस पार्टी चाहिँ पञ्चायतको अवशेष हो र नेपाली कङ्ग्रेस पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र छैन र लोकतन्त्रको हिमायती नेपाली कङ्ग्रेस पार्टीले चाहिँ लोकतन्त्रको कुरा गर्ने अनि पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई मजबुत गर्नु पर्दैन र त्यसकारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीको आज संस्थापनमा रहनुभएका नेताहरूको बुद्धि फिरिहाल्छ, केही दिनको कुरा हो, बुद्धि फिर्नको विकल्प छैन। त्यसकारणले नेपाली कङ्ग्रेस पार्टीका नेतृत्व, पुरानो नेतृत्वले चाहिँ आज के भनिराखे भाष्य निर्माण गरेको हो भन्नुहुन्छ भन्दाखेरि भोलि हामी चुनावमा जान पाउँदैनौँ कि, हामीलाई भोलि जनताले चाहिँ अविश्वास गर्छन् कि, हामी चाहिँ त्यो चाहिँ चुनावी मैदानमा हामी उभिएर हामी फेरि त्यही ठाउँमा उभिन पाउँदैनौँ कि भन्ने मनसायले नेपाली कङ्ग्रेस पार्टीका आज संस्थापनमा उभिएका नेताहरूको चाहिँ यो अभिव्यक्ति आएको। यो अभिव्यक्ति चाहिँ लोकतन्त्रको खिलाफ छ। लोकतन्त्रको खिलाफ के हो, किन हो भन्नुहुन्छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले आन्तरिक लोकतन्त्र मजबुत र लोकतन्त्रको चाहिँ प्रमुख शक्ति मानिराख्दाखेरि आन्तरिक लोकतन्त्रलाई पार्टीभित्रको चाहिँ लोकतन्त्रलाई मान्नुपर्छ कि पर्दैन?
नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हुनका कारणले लोकतन्त्रभित्रको पनि लोकतन्त्रलाई मान्नुपर्छ। त्यो भनेको चाहिँ विशेष महाधिवेशन हो, यो निश्चय हुन्छ।
त्यही त, अब कार्यवाहक सभापति दिएर देउबा चाहिँ शेरबहादुर देउबा सिङ्गापुरको उपचारको लागि जानुभएको थियो, तर उहाँ फर्किनु भयो छिट्टै, अलिक ढिलो फर्किने भनेर जानुभएको मान्छे छिट्टै फर्किनु भयो। तपाईँहरू यहाँ भित्रभित्रै चाहिँ अब काङ्ग्रेसभित्र पनि संस्थापन पक्षले एकदम दबाब दिइरहेको छन् शेरबहादुर देउबालाई पनि शक्ति केन्द्रमा ल्याउनको लागि, शक्तिमा ल्याउनको लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले फेरि पनि राजीनामा दिने जस्ता कुरा पनि आइरहेका छन्।
यसो यो कार्यवाहकले राजीनामा भन्ने कुरा चाहिँ सभापति चाहिँ विशेष कामबाट बाहिर गएको बेला सभापति फर्किसके पछाडि कार्यवाहक स्वत निलम्बित हो, उहाँ कार्यवाहक नै हुनुहुन्न। अहिले सभापति आजको डेटमा सभापति शेरबहादुर देउवा हो, तर शेरबहादुर देउवाले आजको दिनको विषम परिस्थितिलाई बुझेर, यो परिस्थितिलाई बुझेर चाहिँ अब अगाडि बढ्नुपर्छ। अगाडि बढ्नुपर्छ भनेको कुरा के हो भने बाँकी रहेको 48 दिनभित्र नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन गरेर नयाँ म्यान्डेट लिएर अनि जनतामा जाने हो।
त्यो सम्भावना छ?
छ, यही नै हुने हो क्या। मैले तपाईँलाई भनिनँ, नेपाली कङ्ग्रेस पार्टी पञ्चायतको अवशेष त होइन,
संस्थापन पक्ष चाहेन भने यो सम्भावना छ?
अनि यो राणा शासन हो त। यो लोकतन्त्रभित्र आफ्नो पार्टीको विधान छ, विधानमा लेखेको कुरालाई चाहिँ मान्दिनँ भन्न कहाँ पाइन्छ र? विधान नमान्ने लोकतान्त्रिक शक्ति हुन्छ? विधान नमान्ने मेरो पार्टीका, नेपाली कङ्ग्रेस पार्टीका आज संस्थापनमा उभिरहेका मान्छेले विधान मान्दिनँ भन्न पाइन्छ? पाइँदैन। त्यसकारणले नेपाली कङ्ग्रेसको विधानमा स्पष्ट लेखेको कुरा चाहिँ अब आजको डेटको 48 दिनभित्रमा चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भनेर लेखेको छ, त्यो नै हुन्छ र त्यसको विकल्प छैन, यो निर्विकल्प।
काङ्ग्रेस स्वाभाविक रूपमा तपाईँले भनेको जस्तो काङ्ग्रेस चाहिँ अलि अलि अनिर्णयको बन्दी, यो आन्दोलन भएको विगतको चाहिँ नि करिब 2 महिनाभन्दा माथि टाइम भइसकेको, तर यो आन्दोलनको भाव र स्पिरिटलाई राजनीतिक नेतृत्वले बुझ्न नसकेको, बुझ्न नचाहेको अथवा बुझ्न नसकेको त्यो परिस्थिति तपाईँले भनेको जस्तो हो। काङ्ग्रेस चाहिँ केन्द्रीय समितिबाट काङ्ग्रेसले जुन डिसिजन गर्नुपर्ने थियो, जुन निर्णय चाहिँ काङ्ग्रेसले एउटा यो आन्दोलनको भाव र स्पिरिटलाई बोकेर जुन निर्णय प्रक्रियामा काङ्ग्रेसले यसलाई लिएर जानुपर्ने थियो त्यो लिएर जान नसकेको कारणले गर्दाखेरि आज तपाईँले चाहिँ नि सर हेर्नुभयो भने आज काङ्ग्रेस चाहिँ नि जो 72को संविधान सभाको चाहिँ नि निर्वाचनसम्म आउँदै गर्दाखेरि हामीले जुन ढङ्गको लिड गरेका थियौँ नि, देशलाई मुलुकलाई जुन ढङ्गको काङ्ग्रेसले लिड गरेको थियो, स्वाभाविक रूपमा आज काङ्ग्रेस चाहिँ त्यो लिडबाट चाहिँ काङ्ग्रेस अलिक कमजोर भएको जस्तो हो कि भन्ने त्यो किसिमको भान तपाईँले भनेको जस्तो स्वाभाविक रूपमा काङ्ग्रेसभित्र देखिएको छ। अहिले जुन तपाईँले भनिहाल्नुभयो विशेष महाधिवेशनको कुरा आइरहेको छ, अब मलाई सरस्वती यसो हेर्दाखेरि हाम्रो आफ्नो बुझाइ पनि के हो भने काङ्ग्रेसको नियमित अधिवेशनको चाहिँ समय अब करिब मङ्सिरमा सकिँदैछ। काङ्ग्रेसले अब अझ चाहिँ ओडादेखि चाहिँ नि केन्द्रीयसम्म त नियमित महाधिवेशन मार्फतै नेतृत्व चयन गर्ने परिस्थिति निर्माण हुन सकेन। जस्तै पार्टीको तपाईँको सर हेर्नुभयो भने क्रियाशीलको विवाद देखाइरहेछन्, केन्द्रीय समितिले पनि त्यो ढङ्गको डिसिजन गर्न नसकेको र आन्दोलनको हिसाबले पनि अहिले तपाईँको काङ्ग्रेस पार्टी अलिकति यो नेतृत्व अहिलेको नेतृत्वले स्वाभाविक रूपमा चाहिँ नि सही डिसिजन गर्न नसक्यो अथवा चाँडो डिसिजन गर्न नसकेको भन्ने चाहिँ स्वाभाविक रूपमा हामीलाई पनि लागेको छ।
म्याद थप हुन सक्ने सम्भावना के हुन्छ अब?
अनि म्याद थप्ने कुरा चाहिँ यस्तो छ, तपाईँको यो आन्दोलनको स्पिरिट र भावलाई काङ्ग्रेसले बुझेर 21को निर्वाचनमा हामी नयाँ नेतृत्वसहित नीतिसहित हामी निर्वाचनमा गएनौँ भने स्वाभाविक रूपमा काङ्ग्रेसको चाहिँ पराजित हुन्छ। जनताले अहिलेको नेतृत्वलाई रिजेक्ट गरेको छ, तपाईँको यो आन्दोलनको भाव र स्पिरिटलाई पनि अहिलेको काङ्ग्रेसको नेतृत्वले बोक्न सक्दैन। त्यसकारण नयाँ नेतृत्व लिएर निर्वाचन 21को निर्वाचन चाहिँ नयाँ नेतृत्व लिएर जानुपर्छ र काङ्ग्रेसको आम कार्यकर्ताको अपेक्षा पनि त्यो छ। सर र तपाईँले हेर्नुभयो भने आजको यो कार्यक्रमको चाहिँ नि निरन्तर दबाब, यो कार्यक्रम हामीले करिब 4-5 चोटि यस्तो किसिमको कार्यक्रम भइरहेको छ, निरन्तर दबाब नेतृत्वलाई परिरहेको छ र देशभरबाट रहेका काङ्ग्रेसका नेता कार्यकर्ताहरू यो कार्यक्रम मार्फत एउटा किसिमको दबाब सिर्जना गरेर काङ्ग्रेसको केन्द्रीय समितिबाट चाँडोभन्दा चाँडो काङ्ग्रेसले एउटा चाहिँ निकास दिनु पर्यो, काङ्ग्रेसले निर्णय दिनु पर्यो भन्ने कुरा चाहिँ आम काङ्ग्रेसको नेता तथा कार्यकर्ताको त्यो किसिमको भर्सन त्यो किसिमको चाहिँ छ।
त्यो त संस्थापन पक्षबाट चुनाव अगाडि चाहिँ सम्भवै छैन महाधिवेशन गर्न भन्ने कुरा पनि आइरहेको छ।
चुनाव अहिले जसरी तपाईँले संस्थापन पक्षको कुरा गरिरहनु भएको छ, काङ्ग्रेसमा संस्थापन भनेको के हो? संस्थापन भनेको त आज गगन थापाले लिड गरिरहनु भएको छ, एजेन्डाको आधारमा हुने हो होइन। संस्थापन भनेको तपाईँको हिजोको जोड घटाउको आधारमा मात्रै मान्ने हो र आज 54% चाहिँ नि महाधिवेशन प्रतिनिधिले हस्ताक्षर कहाँ गरिरहेका छन्? विशेष महाधिवेशनको पक्षमा छ। त्यसकारण हिजो शेरबहादुर दाईलाई भोट हालेका मान्छेहरू आज कहाँ भोट हाल्न आतुर छन्?
होइन? त्यसकारण हाम्रो चाहिँ के हो भने काङ्ग्रेसले यो आन्दोलन र भावलाई काङ्ग्रेसले बुझ्न सकेन अथवा नसक्दै गरेको अहिलेको नेतृत्वले बुझ्न नसकेको र हाम्रो आफ्नो कुरा पनि के हो भने अब स्वाभाविक रूपमा काङ्ग्रेस चाहिँ नि गगन थापा महामन्त्रीज्यूको नेतृत्वमा चुनावमा जानुपर्छ, त्यसको विकल्प छैन। र अहिले तपाईँले सर हेर्नुभयो भने पनि काङ्ग्रेसमा यदि कोही मान्छे फेरि फेस भ्यालु जनताको बिचमा लिएर जाँदै गर्दाखेरि, यदि कोही मान्छे तपाईँको चाहिँ निर्वाचनमा लिएर जाँदै गर्दाखेरि त्यसको नेतृत्व गगन थापाले गर्दाखेरि स्वाभाविक रूपमा पनि त्यो युवाको हिसाबले पनि स्वाभाविक रूपमा चाहिँ गगन थापाप्रति मान्छेको चाहिँ एउटा आशा छ। हिजो चाहिँ नि एउटा सानो अवधिमा मन्त्री भएर काम गरेको एउटा चाहिँ नि अनुभव पनि छ, त्यो एउटा सामान्य नागरिकले पनि त्यसको अनुभूति गरिरहेछ। त्यसकारण हामी चाहिँ कुनै मान्छेको व्यक्तिको मात्रै नाम लिइरहेका छैनौँ, होइन? अहिले तपाईँले हेर्नुभयो भने त अहिलेको आन्दोलनको भाव र स्पिरिटलाई बोक्ने राजनीतिक नेतृत्व आवश्यकता होला नि त, होइन? त्यो आवश्यकता चाहिँ तपाईँले कहाँ देखिरहनु भएको छ भन्दाखेरि आज गगन थापामा हामीले त्यो देखिरहेका छौँ। भोलि अर्को कुनै आउला, तर हजुरले भनेको जस्तो संस्थापनका कुरा मात्रै होइन। आज संस्थापन भनेर जसरी मान्छेहरू लागिरहेका छन् ती मान्छेहरूलाई म प्रश्न गर्न चाहन्छु। आज चाहिँ नि तपाईँहरूलाई हिजो महाधिवेशन प्रतिनिधि तिनै राजनीतिक कार्यकर्ता आएर हालेका होइनन् भोट। आज तपाईँहरू त्यही राजनीतिक कार्यकर्तालाई तपाईँ फेस गर्न सक्नुहुन्न भने तपाईँ 21 को निर्वाचन कसरी फेस गर्नुहुन्छ, होइन? त्यो जो भनिरहनु भएको छ आज चाहिँ नि ती किसिमका विलखबन्धनका कुरा गरिरहनु भएको छ, पार्टी कमजोर हुन्छ, निर्वाचन अगाडि जानु, म ती मान्छेहरूलाई प्रश्न गर्न चाहन्छु। आज ती मान्छेहरू जसले काङ्ग्रेसमा 48 सालदेखि निरन्तर टिकट लिइरहेका छन् ती मान्छेलाई सधैँभरि काङ्ग्रेसले बोकेर हिँड्छ। काङ्ग्रेसमा उहाँहरूभन्दा अरू मान्छे छैन, काङ्ग्रेसमा चाहिँ नि दुःख गरेको मान्छे, काम गरेको मान्छेहरू छैन। त्यसकारण संस्थापनको कुरा होइन, यतिखेर राजनीतिक एजेन्डाको कुरा हो। जनताले र युवाले के खोजिरहेको छ, होइन? आम कार्यकर्ताले के खोजिरहेको छ त्यसको भाव त राजनीतिक नेतृत्वले त बुझ्नु पर्ला नि त। उहाँहरूले सङ्घर्ष गर्नुभएको छ, उहाँहरूकोले निरन्तर सङ्घर्ष गर्नुभयो, उहाँहरूले प्राप्ति पनि त गर्नुभयो। निरन्तर मन्त्री सांसद त उहाँहरू नै बनिरहनु भएको छ। हामी त भनेका छौँ नि, आज तपाईँले चाहिँ जेनजी आन्दोलनको सर हेर्नुभयो भने आज हामी जस्तो नेविसङ्घको केन्द्रीय समितिमा भएका मान्छेले तपाईँको चाहिँ यो आन्दोलनको नेतृत्व गर्नुपर्ने थियो नि, होइन? त्यसकारण चाहिँ नि अहिलेको आन्दोलन र भावलाई चाहिँ नि बुझ्न सक्ने राजनीतिक नेतृत्व आवश्यकता छ। त्यसको लागि स्वाभाविक रूपमा महामन्त्रीज्यू उपयुक्त क्यान्डिडेट हो भन्ने हामीलाई लागिरहेको छ।
मलाई लाग्छ यो ठुलो राजनीतिक नेपालको सबैभन्दा पुरानो ठुलो राजनीतिक दलमा बहस छलफल स्वाभाविक हुन्छ। अलिकति यसलाई ढिलै भए पनि सकारात्मक निर्णय ल्याउनको लागि सबै नेताहरू लागिरहनु भएको छ। त्यस कारणले गर्दा पनि अलिकति समय लागेको हो भन्ने मलाई लाग्छ र यो समय लागे तापनि निर्णय सकारात्मक आउँछ र समग्र पार्टीलाई एक ढिका बनाएर अगाडि बढ्नको लागि जुन बहस, जुन छलफल भएको छ, जुन सबै नेताहरूका दृष्टिकोणहरू साटासाट मन माझ्ने काम भएको छ, यो आफैमा सकारात्मक हो भन्ने मलाई लाग्छ र भोलिको बैठक पश्चात एउटा ठोस निर्णय आउँछ भन्ने मलाई लाग्छ।
भनेपछि विशेष महाधिवेशन हुन्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ?
होइन, अब नियमित महाधिवेशन नगर्ने हो भने त विशेष महाधिवेशन नगरी विकल्पै भएन, होइन? अझै पनि सबैले मनदेखि चाहने हो भने, सबै नेतृत्वमा बसेका नेतागणहरूले मनदेखि चाहने हो भने नियमित महाधिवेशन पनि सम्भव छ। नियमित महाधिवेशन नै सबैको चाहिँ चाहना हो, माग हो। यद्यपि अब त्यसलाई रोक्ने हो भने त विशेष महाधिवेशनको विकल्पै रहेन। किन भन्दाखेरि, किन नियमित महाधिवेशनमा चाहिँ म जोड दिन चाहन्छु भन्दाखेरि तलदेखि माथिसम्म नेतृत्व परिवर्तन हुन्छ, नयाँ दृष्टिकोण आउँछ, तलदेखि आम कार्यकर्ताको एउटा भावना चाहिँ प्रतिबिम्बित हुने खालको एउटा चाहिँ नेतृत्व आउन सक्ने भएको कारणले नियमित महाधिवेशनमा जोड दिएको। यद्यपि नियमित महाधिवेशनलाई यो वा त्यो कारण देखाएर रोक्ने हो भने विशेष महाधिवेशनको विकल्पै रहेन।
त्यही त, संस्थापन पक्षबाट त अब चुनाव अगाडि विशेष महाधिवेशन हुन सक्ने सम्भावनै छैन भनेर भनिरहनु भएको छ।
मलाई लाग्छ यो यत्रो लामो बहस भएको, लामो छलफल भएको पनि एउटा चाहिँ सर्वसम्मत एउटा चाहिँ निर्णय निकाल्नको लागि नै हो भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले नै धेरै आत्तिहाल्नुपर्ने कारण त होइन, होइन? यद्यपि यो दबाब सहितको कार्यक्रम चाहिँ हामीले दिएका छौँ, यो आफैमा सकारात्मक हो भन्ने मलाई लाग्छ।
त्यो त अब कार्यवाहक सभापतिले राजीनामा दिने जस्ता कुरा पनि गरिरहनु, अब तपाईँहरूले चाहिँ के भएको यस्तो काङ्ग्रेसभित्र चाहिँ एकदम अलि
होइन, डेमोक्रेटिक पार्टीमा यो छलफल बहस लामो समयसम्म हुनु स्वाभाविक हो, स्वाभाविक लिनुपर्छ भन्ने मलाई लाग्छ। र जो एउटा कार्यवाहक सभापतिको राजीनामा भन्ने कुरा छ, मैले त अहिले नै मात्रै सुनेको हो र यो किसिमको मन्थनले एउटा डेमोक्रेटिक पार्टीमा चाहिँ लोकतन्त्रको पूर्ण रूपमा अभ्यास भएको छ, यसलाई सकारात्मक रूपले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको यो चलिरहेको नेपाली काङ्ग्रेसको नियमित अधिवेशन भन्दै हामीहरूले हस्ताक्षर गऱ्यौँ, विशेषको गऱ्यौँ। दुवै हस्ताक्षर महाधिवेशन प्रतिनिधिको हस्ताक्षर केन्द्रमा गइसकेपछि एकाकार होस् भन्ने हाम्रो चाहना थियो। एकाकार भनेको एउटै रूप लियोस्, नियमित गरे नि त्यो हस्ताक्षरले गरोस् या अब त्यो नियमितको लगभग लगभग समय भ्याइयो सकियो। कसरी सकियो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य बैठक यति लम्बाइदिनु भयो कि इतिहासमा सबभन्दा लामो बैठक भएछ यो ऐतिहासिक बैठक। यसले गर्दाखेरि हाम्रो केन्द्रीय कार्य समिति लापरवाही भयो, जनताप्रति, कार्यकर्ताप्रति, ग्रास रुट जुन चाहिँ तहगत संरचना छ नेपाली काङ्ग्रेसको, ती तहगत संरचना हुँदै केन्द्रीय कार्य समितिसम्म आउने संरचनाहरूप्रति लापरवाही देखियो र त्यो लापरवाहीको उपज अब विशेष महाधिवेशन अपरिहार्य बन्यो। जुन 54.86% महाधिवेशन प्रतिनिधि हस्ताक्षर त्यसैको अब चाहिँ विशेषमा जानुपर्ने बाध्यताकारी अवस्था आइपुग्यो सर।
संस्थापन पक्षले फेरि चुनाव अगाडि त्यो सम्भव छैन भन्ने कुरा आइरहेछ। फेरि
उहाँहरूले भन्नुहुन्छ, उहाँ पनि कसरी छैन तर्क गर्नु पर्यो नि त, गाली गरेर हुँदैन भन्न सजिलो छ, गर्छौँ भन्नेलाई दिनु पर्यो नि त। हामीले गर्न सक्षम छौँ, हामीले गर्छौँ। नयाँ नेतृत्व, नयाँ नीति, नयाँ विचारसहितको हामीले चाहिँ अधिवेशन गर्न तयार छौँ।
तपाईँहरूको चाहिँ विशेष महाधिवेशनबाट कसको नेतृत्व आयो भने गगन थापाको नेतृत्व चाहनु भएको तपाईँहरूले के हो?
हो, प्रश्न यही छ, उहाँहरूको बुझाइ गलत छ। उहाँहरूको बुझाइमा पार्टी फुट्छ, गगनहरू आउनुहुन्छ भन्नुहुन्छ। उहाँले गगनले त केन्द्रीय कार्य समिति भनिसक्नुभयो त, आउनुहोस् दाईहरू अगाडि बढ्नुहोस् न, म हो सभापति भन्नुहोस् न, म हो पदाधिकारीमा उठ्ने भन्नुहोस्, आउनुहोस्, जो आए पनि भन्नु त। महाधिवेशन प्रतिनिधि गगन दाईको मात्रै हातमा त छैन होला नि, विश्व दाईको मात्रै हातमा त छैन होला नि। महाधिवेशन प्रतिनिधि त लोकतान्त्रिक हिसाबले आउनुभएको छ 14औँमा। उहाँहरूले यसमा रह्यो एउटा विषय के भन्ने उहाँहरूको त्यो गलत बुझाइ छ। त्यो गलत बुझाइलाई उहाँहरूले अब हुँदैन, पार्टी फुट्छ भन्ने एउटा भरम फैलाइराख्नुपर्छ। त्यो जनता सचेत हुन आवश्यक छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, मतदाताहरू उहाँहरू सचेत भएर नेपाली काङ्ग्रेसलाई विशेष अधिवेशन मार्फत निकास दिनु जरुरी छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो त इतिहासै कायम गर्यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले। हामीलाई दुःख लागेको छ। अहिले हामीले भर्खर मात्रै जेनजीको मुभमेन्ट आन्दोलन जुन देख्यौँ, 2 दिनमा एउटा ठुलो दल, राष्ट्रको सबैभन्दा ठुलो दल जो सत्ता साझेदारको पहिलो घटक, 2 दिनमा अत्यन्तै तितो नमिठो ढङ्गले बहिर्गमन पनि हामीले भोग्यौँ भने नेपाली कङ्ग्रेस यस्तो अवस्थामा नेपाली कङ्ग्रेस पार्टीको बैठक यति लामो गयो, त्यसमा हामी अत्यन्तै दुखी छौँ। र हामीले यो कुरालाई हेरेर जुन नेपाली कङ्ग्रेसको विगत पनि हेरेर हामी कार्यकर्ताहरूले विगतमा नेपाली कङ्ग्रेसले म्याद थप्ने चलन पनि छ र विशेष महाधिवेशन विशेष परिस्थितिमा विशेष महाधिवेशन गराउने प्रचलन पनि इतिहास पनि छ। त्यो भएको हुनाले नै हामीले विशेष महाधिवेशनको माग गरौँ र पार्टीलाई यसले एउटा खबरदारी पनि गरौँ, पार्टीलाई दबाब पनि दिउँ र केन्द्रीय नेतृत्वले समयमै सोच्न सक्यो भने र इच्छा शक्ति भयो भने नियमित महाधिवेशन गर्न नि सक्छ र नियमित महाधिवेशनका लागि पनि यो हस्ताक्षर अभियानले मद्दत पनि पुग्छ भन्ने उद्देश्यका साथ हामी क्याम्पेनिङ गऱ्यौँ र म पनि विशेष महाधिवेशन माग गरेर हस्ताक्षर गरेको महाधिवेशन प्रतिनिधि हो बागलुङबाट। र अहिले पछिल्लो समय आउँदाखेरि अलिकति निराशा कार्यकर्ताहरूप्रति छ र यो केन्द्रीय समितिले पार्टी, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी, हामी बीपीको पार्टी, गणेश मान्जी किसुनजीको पार्टी लोकतान्त्रिक पार्टी, मङ्गलामाको पार्टी, शैलजा आचार्यको पार्टी भनेर हामी प्रभावित भएर लाग्ने, तर पार्टीभित्रैका गतिविधिहरू अलोकतान्त्रिक भए र त्यो अलोकतान्त्रिक गतिविधिहरूलाई हामीले अहिले खबरदारी गर्ने पक्षमा छौँ। र यति लामो समयसम्म यसरी बैठक लम्ब्याएर बसेर हुँदैन। नियमित महाधिवेशन गर्ने समय केन्द्रीय समितिले नै आफै टारिसकेको छ र अबको विकल्प भनेको निर्विकल्प भनेको विशेष महाधिवेशन हो र विशेष महाधिवेशनमा जानुपर्छ र महाधिवेशन पछि मात्रै निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी जानुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो खबरदारी हो।
त्यो त अहिलेको कार्यवाहक सभापति पूर्णबहादुर खड्काले यदि विशेष महाधिवेशन गर्नुपर्ने अवस्था आएमा मैले पदबाट राजीनामा दिन्छु भनेर भनिसक्नु भएको अवस्था छ।
हजुर,
यस्तो अवस्थामा हेर्नुहोस् त, अब संस्थापन पक्षबाट पनि चुनाव अगाडि त्यो सम्भव छैन भन्ने कुरा पनि आइरहेछ, के हो?
अब यो त यस्तो छ, वास्तवमा नेतृत्व भनेको कस्तो भन्दा नेतृत्वसँग आशा अपेक्षा पनि गरिन्छ, नेतृत्वसँग गाली पनि बिसाइन्छ, नेतृत्वले ताली पनि खान्छ, गाली पनि खान्छ र लोकतन्त्रको चरित्र भनेकै के हो भन्दा फरक मतलाई पनि सुन्ने हो नि त। हामीले केही कुराहरू फरक राख्छौँ भने पनि त नेतृत्वले सुन्नुपर्छ। र अहिलेको यो जेनजी आन्दोलनले त हामीलाई त करेक्सन हुन भनेको छ बाबा। हामीले आत्मसमीक्षा किन नगर्ने? नेपाली कङ्ग्रेस पार्टीले यत्रो इतिहास रचेको पार्टीले, यति ठुला परिवर्तनहरू देशमा गर्दा नेतृत्व गरेको पार्टीले, संविधान नेपाललाई दिएको पार्टीले हामी आफ्नो आत्मसमीक्षा गरौँ र एउटा नयाँ एजेन्डा, नयाँ ऊर्जा, नयाँ नेतृत्व, नयाँ कार्यशैली, नयाँ चिन्तनका साथ निर्वाचनमा जाउँ।
त्यो पनि हाम्रो मङ्सिरमा त समय त सकिएको छ, यो समितिको सकिएको समय राखेर नबसौँ, अब हामीले अधिवेशन गरौँ भनेको न त हो। ठुलो कुरा त हामी महाधिवेशन प्रतिनिधिहरूले त ठुलो कुरा त केही माग गरेका छैनौँ। समय पुगेको छ, म्याद थपेर नबसौँ, हामीले अधिवेशन गरौँ, नयाँ एजेन्डा, नयाँ ऊर्जा, नयाँ उत्साह, पार्टीलाई रूपान्तरण गरौँ। महाधिवेशन भनेको पार्टीको जीवन्तता दिने कुरा हो। महाधिवेशनले पार्टीलाई ऊर्जा दिन्छ, अक्सिजन दिन्छ, जीवन्त राख्छ। हामीले त कुनै व्यक्तिको कुरा भन्दा नि विधिको कुरा गरेका छौँ र पार्टीलाई बलियो बनाउने खालको यो जमात हो। र आज त्यही हामीले जुन बैठकहरू देख्यौँ, लामो समयसम्म बैठकहरू बस्ने, एउटा निर्णय नगर्ने, अनिर्णयको बन्दी बनाउने, त्यसलाई खबरदारी स्वरूप आजको यो विशेष सभा पनि हो भन्ने मलाई लाग्छ।
होइन, अहिलेको केन्द्रीय समिति बैठकले अब म्याद थप गर्यो भने के हुन्छ फेरि? अब विशेष महाधिवेशन समयमा तपाईँहरूले भने जस्तो हुन्छ?
अब अहिले त्यति कुराहरू सबैतिर नसोचौँ, हामी आशावादी छौँ। नेपाली कङ्ग्रेसको अग्रजहरू जसले नेतृत्व गर्नुभएको छ, उहाँहरूले पनि नेपाली कङ्ग्रेसको सङ्गठनका प्रति धेरै योगदान गरेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले पक्कै पनि यो मुभमेन्टलाई, यी जनताका आशा अपेक्षालाई, अहिलेको परिवर्तनलाई आत्मसात गर्न नसकिएका अवस्थामा भएका दुर्घटनाहरूलाई सबैलाई आत्मसमीक्षा गर्दै भोलिको बैठकबाट निर्णय गर्नुहुनेछ। र हामी चाहन्छौँ अझै पनि केन्द्रीय समितिले नै निर्णय गरेर विशेष महाधिवेशनको निर्णय गरोस् र विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व आओस् र नयाँ नेतृत्वलाई लिएर हामी निर्वाचनमा जान चाहन्छौँ।
होइन, संस्थापन पक्षलाई डर के परेको छ भन्दाखेरि तपाईँहरूले चाहिँ विशेष महाधिवेशन गगन थापालाई सभापति बनाउनको लागि चाहिँ यति लागिरहनु भएको छ भन्ने डर परेको छ। यस गगन थापालाई सभापति बनाउन हो?
अब यस्तो छ, अब यहाँ डराउनु पर्ने कुराहरू केही पनि छैन। हामीले महाधिवेशनको माग गरेका छौँ। ठिक छ, यसमा आदरणीय महामन्त्रीज्यूले एजेन्डालाई राइज गर्नुभएको छ, उठाउनु भएको छ। अहिलेको परिवर्तनपछि स्वाभाविक ढङ्गले युवाहरूले एउटा युवा नेतृत्व आउनुपर्छ, एउटा गतिशील नेतृत्व आउनुपर्छ, एउटा चिन्तनशील नेतृत्व आउनुपर्छ भन्ने कुरा चाहिँ अस्वाभाविक होइन। तर महाधिवेशन भनेको त जसलाई बढी मत आयो ऊ आउने हो नि त। यहाँ त पूर्णबहादुर दाई नै आउन नि सक्नुहुन्छ, महामन्त्री गगन थापा आउन सक्नुहुन्छ, अघिल्लो महाधिवेशनको प्रत्याशी आदरणीय डाक्टर शेखर कोइराला आउन सक्नुहुन्छ, एबिसिडी अरू पनि विधानले जसलाई केन्द्रीय महाधिवेशन लड्ने अधिकार विधानले दिन्छ त्यो जुनसुकै नेता व्यक्ति पनि आउन सक्नुहुन्छ। हामीले व्यक्तिको कुरा मात्रै पनि होइन, हामीले मुद्दाको कुरा, इस्युको कुरा, समयको कुरा, परिवर्तनको कुरा र पार्टीलाई गतिशील बनाएर लाने, पुनर्जीवित गर्ने कुराहरू हामीले अहिले उठाइरहेछौँ।